अब मनुष्यको एक वर्ष पितृको एक दिन, पितृको एक वर्ष देवताको एक दिन, देवताको एक वर्ष ब्रह्माजीको एक दिन। यो पढ्दाखेरि दुई परार्ध भनिन्छ नि, ब्रह्माजी 50 वर्ष माथि जानुभयो भनेर भन्छ। अरबौँ अरबौँ वर्ष बितिसक्यो, कति आए कति गए, कति आए कति। सहस्त्र कल्पभित्र ती भगवानको अधीनमा छन्। तिनै भगवानहरूको अधीनमा छ तिनै मन्त्र। आज यो प्रकारका ब्राह्मणको अधीनमा छ।
हो। म भक्तपुर जिल्लाको एउटा हाम्रो कार्य समितिको जिल्ला अध्यक्ष पनि हो। अब मैले जानकारी पाएअनुसार पृथ्वीनारायण शाहले एकीकृत गर्दाखेरि अनि यो एकीकृत भइसकेपछि बाँस्तोलाहरू हाम्रो बाँस्तोलाहरू चाहिँ नि
अँ भन त। अँ,
पृथ्वीनारायण शाहको पुरोहित भएको हुनाले
सादा कागजमा हालेर छाप हान्नु हुन्छ। छाप पठाइदिनु न, छाप पठाइदिनु न।
पुरोहितलाई चाहिँ नि
म पर्दैन पर्दैन।
पुरोहितलाई चाहिँ नि अगाडि लाएर गएपछि
ए पर्दैन, छाप पठाइदियो हुन्छ।
पुरोहितलाई चाहिँ नि अघि लाएर गयो भने यो युद्ध जित्छौ भनेर पृथ्वीनारायण शाहलाई भन्नुभएको थियो अरे एकीकृत गर्दाखेरि। यो सारा नेपाल एकीकृत भइसकेपछि अनि पृथ्वीनारायण शाहले नगरकोट आउँदाखेरि अनि अब पुरोहितलाई पनि लिएर आउनुभएको थियो अरे। हामी अब गर्ग ऋषिका सन्तान हौँ, गर्ग ऋषि हाम्रा पुर्खा हुन्। गर्ग ऋषिलाई लिएर गर्ग ऋषिका हामी सन्तान, उहाँलाई चाहिँ नि अब पुरोहित हामीहरूलाई चाहिँ पुरोहित माने हुनाले पृथ्वीनारायण शाहले यहाँ के तपाईँहरूलाई केही इच्छा छ भनेर भन्नु पऱ्यो तपाईँलाई। अनि जो आज्ञा हुन्छ महाराज भनेर भन्दाखेरि त तिमीहरूलाई म यहाँ बिर्ता दिन्छु, यहाँ बस्न सक्छौ त भनेपछि हुन्छ भन्नुभएछ हाम्रो पूर्वजहरूले, पुरोहितहरूले। अनि यहीँ बसेर चाहिँ नि अनि यहीँबाट यो बागेश्वरी पाटोबाट चाहिँ नि शस्त्रतिर छरिए भन्ने कुरा चाहिँ नि मलाई त्यहाँसम्म जानकारी छ। किनभने चाहिँ नि हामीले पहिला कास्कीमा चाहिँ नि सबै बन्धु मिलेरै बाँतोला गर्ग गोत्रहरू मिलेर गऱ्यौँ। त्यहाँ गरेपछि हाम्रो अब केन्द्रीय अध्यक्षज्यूले के भन्नुहुन्छ, जिल्ला जिल्लामा पनि एउटा एउटा गर्न पाएदेखि हामीलाई सजिलो हुन्थ्यो कि भन्ने कुरा उहाँले प्रस्तावमा पनि राख्नुभएको थियो हाम्रो अधिवेशनमा। त्यो हुँदाखेरि अनि हामीले ल त भनेर हामी पहिला हुन्छौँ, भक्तपुरै नै पहिला गर्ने भनेर हामीले यो आयोजना गरेका हो। सबै दाजुभाइ गर्गगोत्रीहरूलाई हामीले सबैलाई निम्ता पनि गरेका छ। विदेशका दाजुभाइहरूलाई पनि आर्थिक सहयोगको लागि हामीले आह्वान गरेका छ। त्यसो भएको हुनाले हामीले यहाँ चाहिँ बहुआयामी भवन पनि एउटा बनाउने, यो चर्चित नगरकोट पर्यटन क्षेत्र भएको हुनाले कोही बन्धुहरू आयो भनेदेखि हामी बन्धुहरूको माझमा छ यो मन्दिर, यहाँ एउटा भवन भयो भनेदेखि बास बस्नलाई हामीले सजिलो हुन्छ। बन्धुहरू आउँदाखेरि जस्तै देवघाटमा नि बनाउने भनेको छ, देवघाटकै जस्तो देवघाटमा बनिसकेको चाहिँ छैन। हामीसँग आर्थिक अलिकति कमै भएको कारणबाट अब विदेशमा बस्ने दाजुभाइहरूलाई पनि के भन्छु मैले भनेदेखि जो सकेको सहयोग गरिदियो भने बास्ताेला बन्धुहरू धेरै छन् अहिलेसम्म विदेशमा, उहाँहरूले नि केही सहयोग गरिदिनु भयो भनेदेखि यो मन्दिरको चाहिँ जीर्णोद्धार हामी गर्न सक्थ्यौँ भनेर हामीले यहाँसम्म चाहिँ ल्यायौँ। यस भागवतबाट उठेको पैसा रहेको पैसा नि हामी यहीँ लगानी गर्छौँ। अनि एउटा हाम्रो मन्दिर अलिकति तल पनि छ, पहिला पछि बनाएको कुलायन मन्दिर यहाँ तल बासुकी थानभन्दा मुनिबाट पनि छ, त्यसलाई पनि हामी केही जीर्णोद्धार गर्छौँ। किनभनेदेखि अलिकति साङ्ग्रो छ त्यहाँ ठाउँ। यहाँ चाहिँ हामीसँग 7 रोपनी 8 रोपनी जग्गा छ, हामीले मन्दिरका नाउँमा ल्याउने पनि पहल गरेका छौँ। के भनेदेखि अब दाजुभाइहरूबाट हामीलाई सहयोग आउला भन्ने हामीले पूर्ण आशा गरिरहेका छौँ, आइराखेका पनि छ। छन्, उसको परिवारै उहीँ छन्। उसले चाहिँ नि यहाँ सुरु दिनै ल म $100 चाहिँ नि म पठाइदिन्छु भनेर हामीले यहाँ पाइसकेका छौँ। $100 उहाँले पठाइदिनु भयो। त्यस्तै बास्तोलाहरू धेरै छन्, अब धेरै छरिएका छन्।
विश्वमा आउनुभएको
कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कोही जापान छन्, कोही नर्वे छन्। उहाँहरूसँग हामीले आशा चाहिँ गरिरहेका छौँ। पछि मात्रै भयो पठाइदिए पनि हामीलाई यहाँको लागि हामी यहाँ केही गर्छौँ, गरेर देखाउँछौँ भन्ने चाहिँ नि हामी प्रतिबद्धता छौँ, हामी गर्छौँ पनि।
काम।
हामीले यहाँसम्म चाहिँ गरिराखेका छ। हामीले अब व्यक्ति व्यक्ति पैसा उठाएर गरे हो। यति गर्दाखेरि पनि बागडोर मेरै हातमा छ भनौँ न, म जिल्ला अध्यक्ष भएको हुनाले मैले नै अब चाहिँ नि यो पहल पनि गरेँ हौँ। भागवत लगाउनलाई अलिकति केही रह्यो भने हामीलाई काम गर्नु सजिलो हुन्छ भनेर केन्द्रबाट पनि अलिकति केही आश्वासन पाएको छ। अब रकम चाहिँ के कति आउँछ त्यो थाहा भएन, ल जिल्ला जिल्लाले गर्नुपर्छ भनेर केन्द्र अध्यक्षज्यूले भन्नुभएको छ।
तिमीले रक्षा गर्यौ र पो के फल हुन्थ्यो नत्र। हे प्रभु जय होस्, मङ्गल होस्, कल्याण होस्, हे वासुदेव। आज यो विशाल दह समुद्रमा हजुरले कृपा गर्नुभयो। यस्तो छ है, नराम्रो सपना देखियो भने नि शुभ देखियोस् अशुभ देखियोस्, यही गजेन्द्र मोक्षको कथा जसले श्रवण गर्नुहुन्छ आनन्ददायी त्यसलाई फल प्राप्त हुन्छ। नराम्रो सपनाको दोष कट्छ हट्छ। यही प्रकारबाट न त त्यसलाई सपनामा कि भैँसीले हान्न आउँछ कि दहतिर गएर ओइलिन्छ, झसङ्ग भएर तर्सिन्छ। यस्तो प्रकारको गजेन्द्र मोक्ष भगवानको कथाले सबैको जयकार आनन्द गति हुन्छ। यो हो चारौँ मनु तामस मनुको पालो। अब पाँचौँ मनु रैवत नामरीको मनु हुनुभयो, विभु नामरीको इन्द्र हुनुभयो, छैठौँ मनु चाक्षुष नामरीको मनु हुनुभयो। अहिले सातौँ मनु वैवस्वत मनु हुनाले गर्दा वैवस्वत मन्वन्तरे अष्टाविंशतितम युगे भनेर भनिन्छ नि। जस्तो प्रकारबाट हाम्रो गुरुदेवले, हाम्रो मधुसूदन गुरुदेव, म उहाँलाई हृदयदेखि पुज्छु मान्छु, किनकि आज उहाँले धेरैलाई सरल सहज सरस, जबकि अहिले धर्मको क्षेत्रमा कर्मकाण्डको क्षेत्रमा कर्म पुऱ्याएर गर्ने विद्वान गुरुहरूको धेरै खाँचो भइसक्यो हुनुहुन्छ। त्यही पनि बाको पालासम्म त्यो छोरोले नातिले नपढेको अवस्था छ। त्यो सरल पुस्तकमा आनन्दसँग सङ्कल्प र अरू कर्मकाण्ड जब लेखिदिएको हुनाले धेरै सरल सहज भएको छ अहिले हाम्रो। त्यहाँ सङ्कल्पमा गुरुले जुन प्रतिपादन गरेको पुस्तकमा वैवस्वत मन्वन्तरे अष्टाविंशतितम युगे प्रहलाद अधिपति युगे भनिन्छ नि, त्यसको अर्थ यहाँ छ। भगवान यहाँ रहेको छ 1,95,58,58,117 वर्ष भयो भने माथि चाहिँ द्वापर युग 8,64,000, त्रेता युग 12,96,000, सत्ययुग 17,28,000। पुस्तकले चित्त शुद्धि गराइदियो। मात्र चित्त शुद्धिको बाटो कर्मकाण्ड हो, ज्ञानबाट मात्र मुक्ति हुन्छ। चित्त शुद्धि भएपछि ऐना, सुकिलो ऐनामा हाम्रो अनुहार टक्क देखि जस्तो यो हृदयको चित्त रूपी ऐना, आसनम पाद्यम अर्घ्यम आचमनीयम स्नानीयम पुनराचमनीयम वस्त्रम यज्ञोपवीतम दक्षिणाम है कर्पूरार्तिक्यम आरतीम निराञ्जनम पुगीफलम, यस्तै प्रकारबाट यज्ञोपवीतम धूपम दीपम नैवेद्यम आदि जति जति गरिन्छ, यसले के गर्छ त? प्रभुलाई सम्झेर त्यो कुसा टुक्को त्यहाँ राखे होइन, मूर्तिमा राखे होइन। मूर्ति पूजाको अर्थ आत्मा पूजा गर्न सकेको, कर्मकाण्डको अर्थ चित्त शुद्धि भएको, चित्त शुद्धि भएकोमा भगवानको निर्मल वास होस् र कायेन वाचा मनसेन्द्रियैर्वा भनेर समग्र गरिन्छ नि। कायेन भनेको शरीरले, मनले, वचनले, ज्ञानेन्द्रियले, कर्मेन्द्रियले गरेको कर्महरू जति छन्, हे भगवान आज सर्वत्र प्रकारबाट ही पूर्ण हुन् भगवान भनेर यो प्रकारबाट गरिएको हामीले यसरी यो हो कर्मकाण्ड र सबै विधि विधान हामीले छोड्न हुँदैन। हरि हरि शरणम हरि शरणम राम शरणम प्रभु राम शरणम हरि शरणम हरि शरणम राम शरणम प्रभु राम शरणम राम शरणम प्रभु राम हरि शरणम राम शरणम प्रभु राम शरणम हरि हरि राम शरणम। यो प्रकारबाट भगवानले उल्लेख गर्नुभयो। अब पाँचौँ मनु रैवत छैटौँ चाक्ष जो निवेदन गरे एक दिनको कुरो हो। दुर्वासा ऋषिले भगवतीको आराधना गर्नुभयो, मनन गर्नुभयो, चिन्तन गर्नुभयो। एउटा कीर्तिमयी भगवती माला, देवी शक्ति लक्ष्मी कीर्तिमयी माला प्रदान गर्नुभयो। त्यो माला जब प्राप्त गरेर त्यो कीर्तिमय माला पक्कै सुहाउँछ होला, इन्द्रको गला इन्द्रले ल्याएर लगाइदिन्छ भनेर त्यो माला ल्याउनु भएको थियो। तर इन्द्र चाहिँ अहङ्कारले घमण्डले गरिकन हात्तीको पुच्छरमा लगाइदिएछ नै माला। हात्तीको पुच्छर चिल्लो सल्ल गएको हो र त्यो भगवतीको माला टक्क हात्तीको पछाडिको टाङ मुनि, पुच्छर मुनि, खुट्टा मुनि पुग्यो र हात्तीले कुल्ची काल्ची पार्यो। दुर्वासा रिसामा दुर्वासा, कुरौटेमा नारद, खन्चुवामा अगस्ती भनिन्छ। आज दुर्वासा ऋषिले भन्नुभयो, हे इन्द्रे, तँ अवस्त्रीहीन हुनेछस्, तेरो आज अर्थ रहनेवाला छैन। अब हेर्दै जाला, लक्ष्मी तेरा दरबारबाट हिँड्नुहुनेछ, जहाँ ब्राह्मणको छोरो, जनैको डोरो, गाईको बाछो, कुसा टुक्रो, जुन भागवतको अनादर भो, भक्त भगवानको अनादर भो, त्यो ठाउँमा लक्ष्मी बस्दैनन्। यति भन्ने बित्तिकै सल्ल लक्ष्मी गएर क्षीर सागरमा गएर लुक्नुभयो। र यो प्रकारबाट अब त्यो क्षीर सागरको बिचमा गएर परिसकेपछि त्यही बेलामा शुक्राचार्य जब आफ्नो दिन ओह्रालो लाग्छ महाराज, आफूले जब रामायणमा आउँछ नि, जटायुले रामसँग युद्ध गर्यो। कारण के त? जटायु भनेको धर्म, रावण भनेको अज्ञान। ए जबसम्म हाम्रो धर्मले जित्छ नि, नवग्रहले दुःख दिन सक्दैन भन्यो। रावणसँग पनि युद्ध गर्यो, तर त्यो बेलामा लीला पो त्यो भयो त, मुक्ति हुने बेला थियो र पो रावणले पखेटा काटिदियो। राम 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 भनेको थियो। त्यस्तै प्रकारबाट पछि गएर भगवान रामले कृपा गर्नुभयो। धर्मले गर्दा नवग्रहले पीडा गर्न सक्दैन, धर्मले गर्दा सबैतिर जित हुन्छ। धर्म नै महान वस्तु रहेको छ। आज इन्द्रले अधर्म गरे, गुरुको अनादर गरे, त्यो भगवती लक्ष्मीको अनादर गरे। बाघको छाला नाकको माला चन्द्रमाको टिको, बाघको छाला नाकको माला चन्द्रमाको टिको, हरि बाघको छाला नाकको माला चन्द्रमाको टिको, हरि बाघको छाला नाकको चन्द्रमाको टिको। हे बाघको छाला प्रकृति हो निवाला निफोला, हे चन्द्रमाको टिको मसँग पोलेको
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
त्यो भक्तहरूको हृदयमा बस्ने हे शिव भोला राजा अत्यन्तै आनन्द भयो, अत्यन्तै चिन्ताग्रस्त भन्ने।
ए 91।
अब विष खान जाऊ भनेर भन्न सक्छ त? जति झगडा परे भए पनि आज रिस गरे नि भोलि माया गर्ने नि। तिमी विष खान जाऊ, बुढाले भन्न सकिँदैन होला।
भगवानको कल्याण होस् भनेर।
म काट्ने मात्र होइन, कटाउने पनि अभियानमा। मलाई त बास्तोला नै
मलाई त बास्तोला नै
बास्तोला अलिकति परेको छैन त आउँछ।
इदं गीतानुभावकं भगवान् कपिले मुनिः अंशुमन्तम् उवाचेदः अनुगृह्य धिया जीवान् वचः असोयं नियतां वस पितामह पशुतवः इमेत वितरे दग्धः गङ्गाम्योरन्तिनेतरतः सम्परिक्रम शिरसा रसाय हयमानयतः सगरस्तेन पशुनाम।
हरे श्रीकृष्ण गोविन्द हरे मुरारे श्रीनाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णाय। साउन्ड सिस्टमका दिलीप बाबु विशेष कारणवश हिजोबाट जाँदा थप जिम्मेवारी यहाँ वहन गरिरहनु परेको मलाई यहाँलाई सर्वविदित छ र हाम्रा भजन गायक ज्यूहरूबाट अझ सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि जय होस्। र यो पनि यहाँले बुझिरहनु भएको छ र सार्वजनिक भागवत के हुनुपर्छ, कस्तो हुनुपर्छ हजुरले बुझ्नु भएको छ तापनि कथा भक्ति रसपट्टि यसरी लागिरहनु हुने भक्त आयोजकलाई जय होस्, साधुवाद छ। यसै अन्तर्गत यस कार्य पूर्ण गर्नको लागि भनेर सविता बास्तोला पेरिस फ्रान्सबाट यहाँको मध्यस्थकर्ता भनौँ, यहाँको जुन यो कार्यलाई सहयोग होस् भनेर दिउँसोको खाजा प्रसादको लागि 2073 चैत 30 गतेको यो व्यवस्था गर्नुभएको छ बुधबार है आजको। यो प्रकारको प्रसाद जब गर्नुहुने सविता बास्तोला रु 5111 सम्झनामा पितृ उद्धार कामना गरेर रु 5025 उहाँलाई पनि ताली स्वागत गर्नुहोला। जय मङ्गल कल्याण होस्। भवनाथ लामिछानेज्यू अगाडि सवारी हुनुहोला। यसै गरेर भवनाथज्यूको यहाँ सम्मान पत्रको लागि उहाँ अगाडि आउँदै हुनुहुन्छ। यसै गरेर सम्पूर्ण पितृको उद्धार होस्, आज कामना पूर्ण होस् र यो उहाँलाई हस्तान्तरण गरिन्छ। कृपया ताली बजाउनको लागि चाहिँ यहाँहरूले जय होस्। अब अलि मध्याहमा हाम्रो प्रसाद हुन्छ, जोरदार भगवानको नाममा ताली है त। हरिशरणम सबैले भन्नु त, श्री हरिशरणम। सन्तु केसी नगरकोट फेरि भागवतमा सहयोग रु 1005 पितृको उद्धार गर्दा उहाँलाई पनि ताली स्वागत गर्न जय होस्। सन्तु केसीज्यू, हामीले 1000बाट उता नै रामनामी प्रदान गराउने भनेर भनेका छौँ, किनकि पैसाको नाममा होइन, श्रद्धाको नाममा 1000 त्यो महान हो। उहाँलाई जय होस्। उहाँलाई पनि यो प्रसाद हामी टक्राउन गइरहेका छौँ। यसै गरेर अर्का भक्त हुनुहुन्छ, जय मङ्गल होस् दिनुहोस् त। यसै गरेर केदार सापकोटा थरीटोल नगरकोट 2, उहाँले स्वर्गीय पिताको सम्झनामा उहाँको पिताको वैकुण्ठवास होस्, सबै पितृको उद्धार होस्, रु 2100 उहाँलाई पनि ताली स्वागत, जय मङ्गल कल्याण होस् केदार सापकोटाज्यू। यसै गरेर हाम्रो केदारज्यू, यो अबिर त अबिर यो ढुङ्गै भएको रहेछ, जमेर निधारमा पो घोटेला पनि रहेछ नि त है। अलि मिलाएर दिनुहोस् कृपया। हरिशरण है, यहाँहरू सबैले तालीले स्वागत गर्नुहोला। हरिशरण। यसरी भगवती लामिछाने नगरकोट फेदी भागवत सहयोग पितृ उद्धार कामना रु 1105 उहाँलाई पनि जोरदार ताली स्वागत गर्नुहोला। भगवती लामिछानेज्यू जय होस्। हाम्रो भगवती आमालाई यो रामनामी भगवानको प्रसाद अर्पण गर्न गइरहेका छौँ हामीहरू। जय मङ्गल कल्याण होस्। जय होस् भगवानका। यसै गरेर प्रदीप बास्तोलाज्यू विराटनगर हाल चाबेल स्वर्गीय हजुरबाबा हजुरआमा हरिप्रसाद सुभद्रा बास्तोलाको सम्झना भनेर रु 1505 उहाँलाई पनि ताली स्वागत गर्नुहोला प्रदीप बास्तोलाज्यू। यसै गरेर यो सप्ताहभरि जुस पानीको लागि हाम्रो केशव बास्तोलाज्यूले ट्याङ जुस पानी जे छ उहाँले गर्नुभएको छ, उहाँलाई ताली स्वागत गर्नुहोला।
कसैले प्रसादबाट, कसैले आफ्नो तर्फबाट जे सकिन्छ कर्म गर्नुभएको छ। यसरी हाम्रो यस कार्यमा जे जस्तो पर्छ आज सबै जोरदारसँग लागिरहनु भएको छ भक्तहरू। श्री जालपा देवी माताको, महाकाल भगवानको, सम्पूर्ण कुलदेवी देवताको। अब भने हाम्रो दानवीर जसले दान गर्नुभयो, अरू भक्तहरू पनि भएर एकचोटि भगवानको नाममा यसै र आज भगवानको अरू हिसाब गर्न बाँकी नै छ। अहिले हाम्रो यस मन्दिर परिसरमा ढुङ्गा छाप्ने, कुवा निर्माण, मन्दिर निर्माणको लागि पनि भक्तहरू यो प्रकारबाट जुन जुटिसक्नु भएको छ।